नेपाली राजनीतिमा सबै समीकरणको प्रयोग भइसकेकाले नेपाली कांग्रेस र नेकपा एमाले बीचको समीकरणको प्रयोग हुने अनुमान लामै समयदेखि थियो। 2079 सालको निर्वाचन परिणामले अस्थिरता निम्त्याउने भन्दै दुई ठूला दलका नेताहरू सहकार्य गर्ने विषयमा छलफल गरिरहेका थिए। तर प्रधानमन्त्री पुष्पकमल दाहालले पालैपालो पहिलो र दोस्रो दललाई उपयोग गर्दा ठूला दलको सहकार्य रोकिएको थियो। यद्यपि 18.5 महिनापछि दुई दलका दोस्रो तहका नेताको लामो गृह कार्यपछि सफलता मिलेको छ। दुई दलको सहकार्यलाई राजनीतिक समस्याको समाधान गर्ने अन्तिम निकास भनिएको छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक अहिलेको व्यवस्था, समावेशी लोकतन्त्र, समानुपातिक प्रतिनिधित्व, सबैको स्वतन्त्रता, धार्मिक, राजनीतिक, आर्थिक, सांस्कृतिक स्वतन्त्रता, नेपालको विविधता, यो सबै कुराहरूलाई थप सुदृढ गर्ने गरिकन संविधानको पुनरावलोकन गर्ने नेपाली कङ्ग्रेसको प्रस्ताव हो। गएको 8-10 वर्षमा हामीले जे अनुभव गऱ्यौँ, जसरी हाम्रा सङ्घको सरकारहरू बनिरहेको छ, प्रदेशको सरकारहरू बनिरहेको छ, जसरी हामी यो राजनीतिक स्थिरता कायम गर्न सकिरहेका छैनौँ, यो अनुभवबाट सिकेर हामीले संविधानको पुनरावलोकन गर्नुपर्छ।
अहिलेको निर्वाचन प्रणालीमा कुनै पनि दलले बहुमत ल्याउन नसक्ने र साना दलहरूले बार्गेनिङ गरेर केन्द्रदेखि प्रदेशसम्म अस्थिरतालाई बीजारोपण गर्ने गरेको भन्दै एमाले कांग्रेसले संविधान संशोधन मार्फत एउटा दलले बहुमत ल्याउन सक्ने आधार बनाउने खाका तयार पारेका छन्। तर ठूला दलको सहकार्यलाई प्रतिगामीको संज्ञा दिएका प्रधानमन्त्री दाहालले संविधान संशोधन गर्न खोजे आफूहरूले सदन र सडक दुवै ठाउँबाट प्रतिवाद गर्ने चेतावनी दिएका छन्। अर्कोतर्फ स्वार्थ समूहले एमाले कांग्रेसलाई मिलाएको जिकिर गरेका दाहालले यो समीकरण लामो समय नजाने दावी गरेका छन्।
नयाँ सत्ता समीकरण बनाइरहेका साथीहरूलाई मेरो यति भन्नु छ, तपाईहरूको आपसी अनुभव अप्रिय मेरो जस्तो नहोस्, कसैमाथि धोका नहोस्, अगाडिपट्टिबाट मुसारेर पछाडिबाट यस्तो चाहिँ नहोस्। मेरो शुभकामना छ तपाईहरूलाई, तपाईहरू मिल्नुहोस्, मलाई कुनै टेन्सन छैन। पहिलो पटक मिल्नु भएको पनि होइन, अन्तिम पटक मिल्नु हुने पनि होइन।
संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएका कांग्रेस एमाले यो सहकार्यलाई अर्को निर्वाचनसम्म लग्ने र राजनैतिक स्थायित्व दिने दावी गरेका छन्। तर विपक्षले भने कांग्रेस एमालेको मिलनलाई बाह्य प्रभाव भन्दै अहिलेको समीकरणको आयु बढीमा 4 महिना मात्रै भएको ठोकुवा गरेका छन्।
हामी त तपाईँकै साथमा छौँ, सधैँ तपाईँकै सँगै रहन्छौँ, तपाईँकै साथमा छौँ, थियौँ, तर तपाईँ पटक पटक हामीलाई छोड्नुभयो। यसैले यो अवस्थाको सामना पनि गर्नु परिरहेको छ। आज परिस्थिति जस्तो भए पनि नेपाली काङ्ग्रेसको सभापतिलाई दोषी तपाईँ कति नदेख्नुहोला, उहाँसँगको सम्बन्धलाई सन्तुलनमा राख्नुहोला। 4 महिनामै परिस्थिति अनुकूल भइ त हाल्छ, 100%। 4 महिना आजको दिन आजको मिति गनेरै बसौँ।
विपक्षी दलहरूले एउटै जङ्गलमा दुईवटा सिंह बस्न नसक्ने भन्दै यो गठबन्धन केही महिनामै भङ्ग हुने आधार देखाउन थालेका छन्। तर एमाले कांग्रेसका नेताहरूले भने विशेष परिस्थितिमा एमाले कांग्रेस मिलेको भन्दै सबै राजनीतिक दलहरूलाई शङ्का नगरी एमाले अध्यक्ष ओलीको नेतृत्वमा बन्न लागेको राष्ट्रिय सहमतिको सरकारमा सामेल हुन आह्वान गरेका छन्।
तर तपाईँको निम्ति एउटा सुवर्ण अवसर कांग्रेस र एमाले दिँदैछ। गएको 61-62 सालदेखि, 62 सालपछिदेखि अन्तरिम संविधान, अन्तरिम संसददेखि जतिवटा सरकार बने, कमरेड प्रचण्डको पार्टी जम्मा 2 पटक मात्रै त्यो सरकारमा छैन, अरू सबै पटक त्यो सरकारमा छ, सबै पटक छ। एकपल्ट फर्किनु होला, सम्झिनु होला। त्यसकारणले यो सरकार सिंहदरबार, बालुवाटार, त्यहाँको धरमजम, त्यहाँको सुखसेल सबै हेर्दाखेरि आफैमाथि समीक्षा गर्ने समय तपाईँले पाउनु भएन। अब कांग्रेस र एमाले तपाईँलाई समीक्षा गर्ने समय हामी दिँदैछौँ। गम्भीर समीक्षा गर्नुहोस्। यहाँले शङ्का गर्नुभयो कांग्रेस र एमालेको सहमतिमा। जब हामी सहमति गर्ने हस्ताक्षरकर्ता नै यहीँ छौँ, तपाईँकै रोमा हुनुहुन्छ भने त्यहाँ शङ्का गर्नुपर्ने केही पनि कारण छैन।
विश्वका संसदीय अभ्यासलाई हेर्ने हो भने ठूला दलको मिलन बिरलै हुने गर्छ। नेपालको संसदीय अभ्यासमा पनि ठूला दलको सहयात्रा मुलुकमा सङ्कट पर्दा मात्रै हुने गरेको छ। संविधान जारी गर्न एक ठाउँ उभिएका कांग्रेस एमाले अहिले 10 वर्षपछि संविधान कार्यान्वयनमा देखिएका चुनौती समाधान गर्ने गरी एक ठाउँमा उभिएको तर्क गर्दै आएका छन्।